तपाईहरुलाई बहुत बहुत हाम्रो प्रेसको मित्रहरूलाई बहुत बहुत स्वागत छ यो आर्यघाट जालीपुलमा। र यो म यहाँनिर म एउटा हिन्दू स्वाभिमान सङ्घ सिक्किम राज्यको म महासचिव र म नेपाली संस्कृति परिषद सिक्किमको म आध्यात्मिक प्रकोष्ठको कन्भेनर र म एउटा संस्कृत अध्ययन मैले शास्त्रीसम्म ग्रेजुएट संस्कृतबाट गरेर म एउटा हाम्रो संस्कृति, एउटा हाम्रो आस्था अनि हाम्रो धर्मको रक्षाको निम्ति म यो घाटमा म सदा सर्वदा नै म गरिब, असहाय, असक्षम, अनाथको सेवा पुर्याउँदै पुर्याउँदै आइरहेको छु। र म यो जब यो पेन्डेमिक सिचुएसन आज विश्वमा एउटा कोरोना भाइरस जस्तो महामारीले आज विश्वलाई त्राहिमाम त्राहिमाम बनाइरहेको छ, आज मानव जीवन अस्तव्यस्त छ र यो भयावह स्थितिमा आज कसैले आफ्ना मातालाई खोइरहेका छन्, कसैले आफ्ना पितालाई छोडिरहेका छन्, कसैले पुत्रलाई छोडिरहेका छन्, कसैले पुत्रीलाई छोडिरहेको छन्। र यो भयावह स्थिति आज संसारमा हाम्रो सिक्किममा मात्रै होइन, आज हाम्रो देश भारतमा मात्रै होइन, आज यो चराचर ब्रह्माण्डमा नै यस्तो एउटा यो महामारीले चपेटमा लिएको छ। र म यहाँ घाटमा आएँ र मैले यहाँ ती खोएका सन्ततिहरूको परिवारहरूको अनुहारमा एउटा मलिनता देखेँ कि यो आज यो पेन्डेमिक स्थितिमा आफ्नो मातापितालाई त हामीले त्याग गऱ्यौँ, तर अन्तिममा एउटा दाह संस्कार हाम्रो परम्पराले पनि गर्न पायौँ भन्ने उहाँहरूको एउटा चित्कार मैले उहाँहरूको अनुहारमा देखेर म निस्वार्थ भावले आज म यो कोरोनादेखि म लड्दै लड्दै मैले यहाँ दाह संस्कार गराइरहेको छु। र यो मैले जब सिक्किममा कोरोनाले पहिलो एकजना सर हुनुहुन्थ्यो रङ्गलीको, जो पहिलो जुन चाहिँ मृत्यु घोषित र उहाँ एकजना प्रधान हुनुहुन्थ्यो रङ्गलीको, र पहिलो सिक्किममा जो मृत्यु भएको थियो र सिक्किममा कोरोना पोजिटिभ भएर मृत्यु हुनेको दशगात्र गराउने पण्डित पनि सिक्किमको पहिलो मै नै हुँ। र मलाई नै एउटा भगवानको कृपाद्वारा एउटा समाज सेवा गर्ने एउटा अवसर प्राप्त मिल्यो र मै त्यही फलस्वरूप मैले उहाँको पनि दशगात्र क्रिया गराएँ। र म समाजको सेवा गर्दै जाँदा, गरिब दुखीहरूको सेवा गर्दै जाँदा मलाई स्वयं पनि यो कोरोनाले सङ्क्रमित पार्यो र मैले पनि यो कोरोनाको कस्तो, यो रोगको कस्तो अनुभव मैले पनि स्वतः भोगेर आएको छु। र यो रोगदेखि लड्नको निम्ति चाहिँ म सबै यो मिडियाको मार्फतद्वारा म सबै जनमानसलाई के भन्न चाहन्छु भने हाम्रो आत्माबल चाहिँ मजबुत हुनुपर्छ। यदि हामीले आत्माबल घटायौँ भने चाहिँ यो रोगले हामीलाई ज्यादामा ज्यादा जकेट्छ, तर हामीले आत्मा शक्तिलाई चाहिँ हामीले उजागर गरेर यो रोगदेखि हामी लड्न सक्छौँ र यो रोगदेखि हामी छुटकारा पनि पाउन सक्छौँ। म पनि यो रोगदेखि आत्माबल मजबुत बनाएर मैले पनि यो रोगदेखि लड्दै लड्दै फेरि म पुनः स्वस्थ भएर फेरि म यो दोस्रो लहरमा अझै यो भयावह स्थिति लिएर आएको छ यो रोगले। र यो दोस्रो लहरमा पनि जति हाम्रो सिक्किमभरिका जति पनि जनसमुदायहरू यदि यो कोरोना भाइरसबाट मृत्यु हुँदैछ भने यो एउटा मात्रै घाट हो हाम्रो यो जालीपुल आर्यघाट। र यो घाटमा मात्रै सरकारको जुन चाहिँ डाइरेक्सन अनुसारले, सरकारको एउटा गाइड अनुसारले यहाँ मात्रै यो कोरोनाको दाह संस्कार हुन्छ। र म पनि प्रत्येक दिन जब कोरोनाको दाह संस्कार जीवहरू जुन चाहिँ डेड बडीहरू यहाँ आउँछन्, मलाई पनि निमन्त्रण गर्नुहुन्छ, फोन गर्नुहुन्छ र म फोन गरे बापत म तुरुन्त आएर म यहाँनिर यो दाह संस्कार यो निस्वार्थ भावमा, यसमा मेरो कुनै प्रकारको यसमा कुनै प्रकारको कष्ट छैन, यो मेरो एउटा सेवा हो। किनभने म एउटा पण्डित हो र धर्मको म कुनै बिजनेस गर्न चाहदिनँ। र मलाई यहाँनिर ती शोकाकुल परिवारहरूले मलाई मिचेर भेटी प्रदान गर्नुहुन्छ। म उहाँहरूलाई भन्छु तपाईँहरू एकदम यो भेटीहरू हामी स्वीकार गर्न सक्दैनौँ, किनभने यो हाम्रो एउटा सेवा हो। र यदि मैले यहाँ दक्षिणा लिएँ, भेटीहरू लिएँ, दानहरू लिएँ भने यो एउटा बिजनेस बनिनेछ र यो कुनै मेरो बिजनेस होइन, यो मेरो वैदिक कालदेखि, यो सृष्टिको कालदेखि यो चल्दै आएको एउटा संस्कार हो। र म यही संस्कारलाई संरक्षण गर्नको निम्ति चाहिँ म यहाँ प्रत्येक दिन यो घाटमा आएर 2 जना 3 जना जति कोभिडको माध्यमद्वारा मृत्यु हुन्छ उहाँहरूको आत्मा शान्तिको लागि यो कार्य गराउँछु।
तपाईँ मात्रै हुनुहुन्छ है, भोलिको दिनमा तपाईँलाई पालो दिने चाहिन्छ जस्तो तपाईँलाई लाग्छ?
हजुर, एकदम सही कुरा हजुरको प्रश्न एकदम, किनभने यो हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा भन्ने यो वैदिक कालदेखि चलिआएको हो। र म जति जति सिक्किममा सिक्किमिस अरू जति पण्डितजीहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, लामाहरू हुनुहुन्छ, फेदङ्बाहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि हात जोडेर म यो प्रेस मिडियाद्वारा म उहाँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, हामीले अब डराएर कोठाभित्र मात्रै बसेर हुँदैन। हामी आज समाजमा निक्लिएर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा यहाँ सबैको आफ्नो आफ्नो छ। हिन्दूले हामी आफ्नो गर्छौँ, बुद्धिस्टहरूले उहाँहरूले आफ्नो गर्नुहुन्छ, इसाईहरूले आफ्नो गर्नुहुन्छ, मुसलमानहरूले आफ्नो आफ्नो गर्नुहुन्छ र आफ्नो आफ्नो कुल परम्परा अनुसारले सबै पण्डित, लामा, पास्टर, फेदङ्बा सबै सबै धर्मगुरुहरू आज मैदानमा निक्लेर यो भयावह स्थितिमा सरकारको नियमलाई पालन गर्दै हामीले यी कर्महरूलाई हामीले लुप्त हुन दिनु हुँदैन। र मेरो जति पनि पण्डितहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म यो मिडिया मार्फत आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि यो भयावह स्थितिमा यदि तपाईँलाई कसैले सहयोगको अपेक्षा राख्दछ भने हजुरहरू पनि एकदम बाहिर निक्लिएर म जस्तै यो पिपी किट लगाएर, मास्क लगाएर, सबै सरकारको तन्त्रमा बाँधिएर यो कार्यहरू हामी सबैले गर्नुपर्दछ।
कोभिड मात्रै तपाईँले गर्नुहुन्छ कि अन्य डेथ बदला पनि तपाईँ?
अच्छा, मेरो पिताजीले गरिब दुखीहरूको मृत्यु हुँदा यो मेरो एउटा के अरे यो नागरिकको हैसियतमा, म एउटा गुरुजीको हैसियतमा हुन्छ, म गरिब दुखी असहाय असक्षमहरू हुँदाखेरि म आफै चामल, कात्रो, लत्ता कपडा, गाई बाछी जति चाहिन्छ हाम्रो कर्ममा त्यो म सितैमा, किनभने गरिबलाई एउटा त्यो गरिबकोमा त्यो हुँदैन सबकुछ, र म आफै मेरै घरमा भगवानको कृपाले गर्दा आज मलाई प्राप्त छ र म आफ्नै घरबाट अन्न, पानी, कपडा, गाई बाछा जति चाहिन्छ म गरिबभन्दा गरिब जनहरूको सेवाको निम्ति म आफै प्रोभाइड गराएर म फ्री अफ कस्टमा मैले यो सङ्कल्प लिइसकेको छु कि गरिबको मृत्यु भयो भने म एक रुपियाँ पनि दक्षिणा आर्जन नगरिकन मानव सेवा नै माधव सेवा हो र मानव भएर मानवलाई सहयोग गर्नु नै एउटा सबैभन्दा ठुलो धर्म हो। म यही कुरालाई मानेर म गरिब दुखी असहाय और असक्षम जनको प्रत्येक जनमा गएर म यो कार्यलाई गराउँछु।
तपाईँले हिन्दू मात्रै गर्नुहुन्छ या बौद्ध क्रिस्चियन पनि गर्दै हुनुहुन्छ?
आज म विशेष गरेर म हिन्दू गर्छु, तर मलाई यदि बौद्धिस्टमा पनि गएर कुनै एउटा वेदको मन्त्रहरू है, कुनै एउटा पुराणको मन्त्रहरूको वाचन गर्ने यदि उहाँहरूले मलाई प्रभावित गर्नुभयो भने म हरकोमा गएर गर्न सक्छु। म कुनै जाति, कुनै धर्म र कुनै वर्गमा म अल्मलिने व्यक्ति होइन, किनभने धर्म भनेको विचार हो र धर्म भनेको सकारात्मक सोच हो र धर्म भनेको एउटा पोजिटिभ थिङ्क हो। त्यस कारणले गर्दा म सदैव सकारात्मक सोच लिएर म प्रत्येक कुनै जाति, कुनै वर्ग, कुनै धर्मलाई म कुनै प्रकारको भेद नराखिकन म यो सोसियल कामहरू, म सामाजिक कामहरू गर्दै आइरहेको छु।
कुनै यस्तो एउटा उयो छ जसमा चाहिँ हिन्दू या क्रिस्चियन, बुद्धिस्ट या क्रिस्चियन छ जसमा चाहिँ हिन्दू परम्परा अन्तर्गत तपाईँले उहाँलाई अन्तिम विदाई गर्नुभएको?
सही कुरा गर्नुभयो हजुरहरूले, एकदम ठिक प्रश्न उठाउनु भयो। किनभने यो घाट हो र मान्छे जब पराकाष्ठमा पुग्छ, पराकाष्ठमा पुगेपछि उसको एउटा अनुहारमा खालि एउटा सहयोगको मात्रै अपेक्षा हुन्छ। र म यो घाटमा देखिरहेको छु, यहाँ न त कुनै हिन्दू, न त कुनै बुद्धिस्ट, न त कुनै इसाई, र यहाँ सबैको यदि कोही आएर यदि उहाँहरूले यो अग्निको पूजा गर्नुभयो भने मैले बुद्धिस्टको पनि एकजना तामाङ आउनुभएको थियो हिजो अस्ति 2 दिन अगाडि, र उहाँको पतिको यो कोरोना सङ्क्रमितले मृत्यु भएको थियो र उहाँ बुद्धिस्ट हुनुहुन्थ्यो र पनि उहाँले पनि आएर मलाई म पनि अग्निको अलिकति पूजा गर्छु भनेर बिन्ती गर्नुभयो र मैले उहाँलाई पनि पूजा गराएर उहाँको पत्नीले आफै डाकबत्ती दिएर उहाँ एउटा आत्मा वैकुण्ठ एउटा बुद्धलोक प्राप्त होस् भन्ने भावना लिएर उहाँ पनि एउटा उहाँको अनुहारमा अलिकति त्यो खुसीको लहर देख्दा मलाई पनि बहुत खुसी लाग्छ, किनभने यहाँ दुखित आत्माहरू भएर आउनुहुन्छ परिवारजन, तर म आफ्नो तरिकाले उहाँहरूलाई म पूजापाठ, अग्निको पूजन आदि गराएर उहाँहरूलाई म हाम्रो धर्म संस्कृतिको रक्षा गरेर उहाँहरूको अनुहारमा अलिकति म उज्यालोपन देख्दा मलाई पनि अलिकति आनन्दको अनुभूति बन्दछ।